Genius Voice.
उज्यालो नेपालको पार्टी घोषणा सभामा नागरिक समाजका अगुवा तथा जेनजी अगुवाहरू पनि शुभकामना दिन पुग्नु भएको थियो। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित, पूर्व राजदूत डाक्टर गणेश योन्जन, सुमना श्रेष्ठ लगायतले शुभकामना दिँदै सबैलाई ऐक्यबद्ध भएर अघि बढ्न सुझाव दिनुभयो।
जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुट्याएर हेर्ने परिपाटी बनेको छ त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेनजी हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्, तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइबहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे, हाम्रा स्कुल युनिफर्ममा भएका भाइबहिनीहरूलाई आक्रमण गरे। त्यसपछि 24 गते उत्पत्ति भएको हो। भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा, भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको हो। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ।
म 17 सालमा देखेँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा के किन होला भन्ठान्यौँ, 62मा 59देखि 62मा त यतिचोटि समातियौँ, तर हरेकचोटि आशामा निराश भयो। किनभनेदेखि भ्रष्टाचारले खत्तम भयो। न यो मेरो शुभकामना यो छ कि तपाईँहरूको पार्टी चाहिँ कमसेकम त्यो दिशामा त नजाओस्। तपाईँहरूलाई म सल्लाह दिन्छु भनेको छु। सल्लाह नम्बर 1, कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नलगेको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्। अब युवा फ्रन्टमा चाहिँ नि अध्यक्ष जब बनाउँछन् 8वटा चाहिँ नि अपराध गरेका व्यक्तिहरू, त्यस्तो चाहिँ नि तपाईँको पार्टीमा चाहिँ नहोस् कमसेकम। हरेक पार्टी डुबेको छ भ्रष्टाचारले गर्दाखेरि। तपाईँको पार्टीमा स्वच्छ व्यक्ति अहिलेदेखि तय गर्नुहोस् भयो र तपाईँहरू कसैमा पनि कुनै किसिमको चाहिँ नि आरोप मात्रै, दाग मात्रै लागेको छ, भ्रष्ट तपाईँ होइन, तपाईँ त्यो कुनै प्रमाण होइन, तर छ भनेदेखि त्यो ब्यागेज, त्यो भारी लिएर पार्टीमा प्रवेश चाहिँ नगर्नुहोस्।
त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ। र यो मैले देखेको छु। सो जो जो हुनुहुन्छ टपमोस्टदेखि तलसम्म तपाईँको पार्टीमा चाहिँ नि कहीँ केही छ आरोप भनेदेखि त्यसलाई प्लिज अहिले नै पन्छाएर अगाडि बढिदिनुहोस्, नत्र भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ।
म महिला अधिकार कर्मी हुँ। महिला भनेको चान्चुने नसम्झिनु होला, आधा जनसङ्ख्या तपाईहरूलाई जिताउने र हराउने शक्ति हामीसँग छ। पुराना पार्टीहरूले धेरै खेलवाड गरे, महिलालाई टोकनको रूपमा प्रयोग गरे, नातावाद, कृपावाद, चाकडीवादका महिलाहरूलाई धेरै प्रवर्धन गरे। अब यो कुराहरू परिवर्तित रूपमा आउँछ भन्ने मैले विश्वास गरेको छु। र यो उज्यालो नेपाली पार्टीले चाहिँ के गर्छ भन्दा म अस्ति भर्खर उहाँ गएर आएको थिएँ जुम्लामा कर्णालीमा 82% घर परिवारले चुलो चाहिँ दाउरामा बाल्दो रहेछ मन्त्रीज्यू। सुदूरपश्चिममा 70% परिवारले खानेकुरा दाउरामा बाल्दो रहेछ। बत्ती त पुग्नसम्म पुगेको रहेछ कोठासम्म, तर चुलासम्म चाहिँ पुगेको रहेन रहेछ। र चुलाका हाम्रा दिदीबहिनी, हाम्रा आमा, हाम्रा दाजुभाइहरू चाहिँ करिब 1.5 घन्टादेखि 5 घन्टा चाहिँ दाउरा लिन, स्याउला लिन जङ्गल जानुहुँदो रहेछ। सम्झिनुहोस् त उहाँलाई अवसरको मूल्य, अपर्च्युनिटी कस्ट कति पर्या होला। उहाँले कसरी राजनीतिमा आउने, कसरी उद्यमशीलता गर्ने, कसरी स्वास्थ्यको आफ्नो चाहिँ हेरविचार गर्ने। त्यसकारणले मैले उज्यालो नेपाल पार्टी बन्दैछ भन्ने सुन्दा चाहिँ जुम्लाका ती दिदीबहिनीहरूको अनुहार सम्झेँ, सुदूरपश्चिमका ती आमाहरूको अनुहार सम्झेँ। यदि उहाँहरूले पनि बत्तीले भात पकाउनु पाउनुभयो भने त्यो बचेको 3 घन्टा 4 घन्टा उहाँले आफ्नो लागि, देशको लागि दिन सक्नुहुन्थ्यो जस्तो लाग्छ।
अहिले जेनजी आन्दोलनले प्रभाव पारेका बच्चाहरू र शहीदको परिवारहरूमा तीनवटा कुरा खड्किरहेको छ। पहिलो, अहिलेसम्म हामीले फरेन्सिक रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो छोरालाई तीन प्रकारको गोली लागेको छ, 4-5 ठाउँमा। अस्पतालको मेडिकल टिम, अस्पतालको प्रशासन र चाहिँ राष्ट्रकै प्रशासनसँग पनि मैले पत्र बुझाइसकेको छु, तर हामीले फरेन्सिक रिपोर्ट पाउन सकेका छैनौँ। दायाँबाट छिरेको गोली बायाँबाट निस्किएको छ भने त्यो गोलीको त्यो बुलेट पाथले के के प्रभाव पार्यो र अब जिन्दगीभरि गर्न पर्ने उपचारको खर्च मैले कसरी सकुला, मेरो बच्चाले कसरी सक्ला, आमा बाउलाई खुसी दिन्छु भन्ने एजमा आएर उसले चाहिँ अहिले आफूले आफूलाई चाहिँ म अब बर्डन भएँ कि भन्ने फिल गर्न थालेको छ। उसको साइकोलोजिकल त्यो मनोवैज्ञानिक एङ्गेजमेन्ट राष्ट्रले कसरी गर्ला? हामी उज्यालो पार्टीमा त्यो कुरा हामीले अहिले समेटिसकेका छौँ। हाम्रा भलिन्टियरहरूदेखि लिएर सबै ठाउँमा शहीदका परिवारहरू र चाहिँ घाइते बच्चाहरूलाई जसले जे सक्नुहुन्छ त्यो कामको लागि हामीले रोजगारी सिर्जना गर्ने काम सुरु गरिसकेको र त्यसमा हामीले वर्कआउट गरिसकेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, जुन कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जसको खुट्टामा चोट लागेको छ उहाँले हातले र दिमागले काम गर्न सक्नुहुन्छ, जसको कसले के सक्छ, कमसेकम उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो समाजमा फेरि इन्क्लुजन गर्नुपर्छ। तपाईँको सबै ठाउँमा जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ र सरकारी निकायमा समेत जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। त्यो हाम्रो पार्टीले सुरु गरिसकेको छ।
Indigenous Voice.